मम्मी, हाम्रो बाबा आउनुभयो नि।
ए हिँड्न, म छु यार, के टेन्सन लेखाएर त्यो सानोतिनो कुरो नलि अहिले हिँड भने मान।
पक्लक्क मार्ने त तिम्रो काम हो, थोरै मान्छे मार्ने हिँडेछु र मैले। कस्तो कुरा गर्छन् यार।
हामीलाई त अति भयो क्या।
अहिले कान्छी कहाँ छन् त?
ए हाम्रो पहिलाको गाउँतिर जानु छ का, को कोसिम पैसा उठाउन छ भन्दै हुनुहुन्थ्यो।
मान्छे देख्दा अकरियाको गिठो चाहिँ हुनुहुन्छ, बडो सजिलो खोज्नु रहेछ त गाँठे। काँडा ट्याप्प टिपेर ल्याउनु गयो र।
कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन, गुमेपछि माया।
गुमेको माया।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
ल ल त्यहाँ समाएर राख्नुहोस्, कोदालो ल्याएर मैले चाहिँ बजाइदिन्छु कोदालो आपस।
पाप लाएनस्, धर्म लाइन ल। आजसम्म मैले सहर बसेँ। लिली बुढी छोडिदिनु पासले। यसलाई आज छिटो ल्याऊ। यहाँ निमट्टिया छ, छिटो ल्याऊ, छिटो ल्याऊ, छिटो ल्याऊ, छिटो ल्याऊ, छिटो छिटो ल्याऊ त। यता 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 भनेर यो दिमाग खराब गरिछ। यसलाई त आज म
ए तमुलाई मेरो घरबार बिगारेर उता ल हेर मजाले बस्नु त।
मङ्गल सर के बोलिया? मेरो त बिजोग छ नि।
बिजोग होइन।
ए साले, मैले के गरेको? मङ्गलले तेरी सुहानी मैले ल्याएको होइन, तेरी सुहानी आफै घुर्सिन आएकी हो। मैले छुन पनि नछोइकन फिर्ता गरिदिएको हो। मलाई छोडिदे।
ए धेर नबोल, गोली ठोकिदिउँला मास सालेला। विचार गर, अहिले त झुन्ड्याएर छोडेछु, अझ बाँकी छ, रुख।
बन्दुक पनि ल्याएको र मैले त देखिनँ है।
धेरै बोलिस् नि तँलाई गोली ठोकिन्छ हामीले, बुझिस्?
बरु बोल्दिनँ का, मलाई छोडिदियो त। कालो कोर विद्या नष्ट, मैले पुतलीलाई बिहा गरेकै छैन।
कस्तो पताउन्न नि यार। ओ
ए अब जाल्नु पर्यो मासु फुत्केला, विचार गर, धेरै नगर, हिँड जाम, यही सजाय यसको।
विचार गर।
साला।
ओए मङ्गल डाँगा छोड्दे।
ल अब आज छोरीले पढाइसकेर आएपछि ठुल मम्मीलाई सहयोग गर्ने है।
अब म पनि मकै पोल्ने?
किन मकै पोल्न मन लाग्छ र?
नै, म त स्याउ बेच्ने हो नि।
जे गरे पनि गरौली के।
ल ठुल मम्मी, अनि कि मम्मीको फोन उठ्यो भने यसो नानी त रोइछिन् भन्नु है।
हजुर रोइ छैन भयो।
त्यही पनि भन्नु न, मम्मी आउनुहुन्छ कि भनेर छिटै नाटक गरेको कि।
अब तिम्रो बाबा पनि गाउँ जानु भएको छ, मम्मीलाई लिएर आइहाल्नुहुन्छ नि, नात्यौ न है छोरी।
खै बुढाबुढी भेटेपछि अनि मलाई भुलेर त्यही गाउँै बस्ने हो कि भरै छैन।
के भनेको होला, त्यस्तो पनि हुन्छ र?
त्यही पनि भनेको नि, बल्ल बल्ल भेट हुनुभयो, बस्न पनि के बेर भयो।
ल ल त्यही पनि आउँछन् होला, त्यही पनि फोन लायो भने छोरी रोइ छन्, स्कुल जानु पनि मानी छैनन्, रोको रोइ गरी छन् भनेर भनिदिन्छु है।
भो त्यस्तो त नभन्नु, आत्तिनुहुन्छ होला मम्मी। अत्याउनु त भएन नि।
ल ल छोरी, फोन पनि हान्दिनँ, केही पनि भन्दिनँ, बेलुका तिमी आएपछि फोन हानेर आफै कुरा गरौली है।
ल।
कोही छ? कोही छ? मलाई बचाऊ, मलाई बचाऊ। कोही छ? मलाई बचाऊ, कोही छ? कुवारदेव, कोही छ? बचाऊ। कुवार, कुवार, मलाई बचाऊ।
को को
कान्छा,
दाइ के भयो?
तिमी मलाई बाहिर निकाल,
कसले? अबि ओहो,
मलाई बाहिर निकाल कान्छा।
ओ भाइ, कसले यस्तो गर्यो?
खोइ
My God,
कान्छा मेरो भगवान,
अबे के हो यस्तो जङ्गलमा?
म कहाँ छु? मलाई बर्बाद पारे
अबे कसले हो?
कान्छा, मलाई उद्धार गर छिटो। आया आया
ओ my God, ल ल ल, त्यो खुट्टा चल्दैन कि? ल ल निकाल्नु त, निकाल्नु त। ओइस,
मेरो भगवान कान्छा, मलाई बचाऊ।
ओ के भयो के भयो?
मलाई त झुन्डाएर मार्नु मारे, कुट्नु कुटे।
यो निक्लिनु त, निस्किनु त, उठ्नु त दाइ, उठ्नुहोस्
कान्छा मलाई बर्बाद पारे
दाइ। हजुर, के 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 गरेँ भन्नुहोस् त, के गरेँ? एकछिन दाइ,
यो मङ्गले र स्याङ्जाको त्यो लाउरे।
पानी आयो दाइ, हेर्नु त एक्कासी।
पानी आयो, भगवान मेरो भगवान आऊ कान्छा, मलाई बर्बाद हाले।
ओ my God, हजुर,
पुतलीलाई लैस तैँले भनेर दुइटै आएर पिटे मलाई। पिट्ने मात्रै हो र धन्न ज्यान।
पुतलीलाई लैस भनेर पिटेँ। अनि पुतली भाउजू कहाँ हुनुहुन्छ थाहा छ?
मलाई के थाहा नि, म निर्दोष।
पुतली भाउजू बुटोल हुनुहुन्छ,
पुतली बुटोल छन्।
बुटोल त हुनुहुन्छ नि।
अनि सत्य तथ्य केही थाहा नपाइकन यस्तो गर्ने हो त? यस्तो आक्रमण ल्याएर यो अनकन्टार जङ्गलमा ल्याएर मलाई मारेर फालेथिएका तिमी नआएको भए।
ओहो, चिन्ता नगर्नु दाइ, चिन्ता नगर्नु, सबै ठिकै हुन्छ। तर पानी आयो, अब म फेरि मेरो काममा जाँदैछु दाइ।
पानी आयो,
के गर्नु
मलाई के गर्ने अब? मलाई केही बाटो त देखाइदेऊ, मलाई कहीँ लैजाऊ कान्छा।
दाइ? दाइ अहिले मैले कहीँ लान सक्दिनँ, तपाईँलाई यहाँबाट अहिले उद्धार गरेको छु, फेरि देख्यो भने तिनीहरू आएर तपाईँलाई फेरि कारवाही गर्लान्।
अन्त मार्छन् मार्छन्, मेरो जाने ठाउँै छैन कान्छा।
तपाईँ कहाँ जानुहुन्छ अहिले भन्नुहोस् त? होइन त्यसो नभन्नु दाइ, भोक पनि लाग्यो होला।
भोकको कुरा नछोड, मान्छे खाँदा भयो। रातभरि यस्तै पानी आएछ, रातभरि भिजेँ, दिउँसो यसो छ्याङ्ग भएको थियो।
हो त, बिज्नु पऱ्यो,
तिमी धन्न आऊ बेलामा र मेरो परान बचाऊ।
फेरि पानी आयो
यस्तो पानी आएको कान्छा, मलाई केही गर।
दाइ। तपाईँलाई मसँग जानुहुन्छ?
म जान्न कान्छा, मलाई गर्नु हुने गऱ्यौ, मेरो परान बचाइदेऊ। यहाँभन्दा गर्नु केही छैन कान्छा, म जसो तसो जान्छु, तिमीलाई नि हतार भयो होला, जाऊ। यस्तो पानी आयो। अनि कान्छी सोल्टिन आउनु थियो, किन यताउता बरल ल्यायो तिमीहरू सँगै बस्नु नछोडेर मलाई यस्तो।
म त्यही कुराले आएको, म जान्छु, त्यही जाँदैछु। के तपाईँलाई कहाँ छोडौँ?
होइन, तिमी आफ्नो बाटो जाऊ लाग, म बिस्तारै जान्छु।
यस्तो अवस्थामा कसरी छोडिदेऊ त?
होइन, म बिस्तारै आफ्नो गतिले आफ्नो हिसाबले म जान्छु कान्छा।
ओहो, गाह्रो त मान्नुहुन्न नि।
मलाई गर्नु हुने गर्नु, गाह्रो केही छैन कान्छा, योभन्दा ठुलो गुण केही लाखैनौ तिमीले। भयो, मलाई जति गर्नु गऱ्यौ, म आफ्नो बाटो लाउँछु। ल,
ल दाइ, त्यसो भए गाह्रो नमान्नु है। है दाइ, यस्तो हालतमा छोडो भन्नु है।
मैले गाह्रै मान्दिनँ कान्छा। होइन होइन, मलाई गर्नु गुण लगाऊ, गर्नु हुने गऱ्यौ, म बिस्तारै जान्छु कान्छा।
ल ल, पानी आयो, जानुहोस् है दाइ, है।
ल हुन्छ हुन्छ, ल हुन्छ हुन्छ, ल ल, केही पर्दैन कान्छा।
ल म जान्छु है, है गाह्रो नमान्नु है दाइ, है। ल ल जानुहोस्, केही सहयोग गर्नुपर्छ र? ल ल ल ल है दाइ।
यसमाथि मैले झन कति घात गरेको छु। यसले सबै कुरा थाहा पायो भने झन के के गर्ने हो। हो, मलाई 7.5 को दशा लागेको छ। अब जाने पो कहाँ होला?
दिदी नमस्ते।
ए कान्छी तिमी आयौ, आज मेरो घातक बार हो, के गर्ने होला?
के को घातक बारसार भन्नुहुन्छ? म त आज जाने है, मलाई खुरुक्क ल्याउनुहोस् जसरी भए नि।
दिन भनेर खोजेर ठिक्क पारी छु, ल्याइछु, ल्याएर राखेको छु। आज घातक बार के गरौँ खै, पिर्छ कि?
पिर्दैन भो, खाएको ऋण दिएन नि के को पिर्ने हो र? अचम्मै कुरा गर्नुहुन्छ।
खोजेर ल्याइछु, अब बिहानै बिहानै दिँदाखेरि पिर्ने हो कि भनेर आऊ के दिनै ल्याइखिम तिमीलाई।
केही बैदो छ भने देऊ के अरे 10-5 रुपियाँ, फेरि मलाई पिर्छ, चोटपटक लाउँछ बिहानै बिहानै।
अब केही दिन भयो नि, अब ल्याउन आउनु भ्याउन्न के रे? लौ नु यही राख्नुहोस्।
लौ पैसा, अब यही पैसा थियो र भेट हुन्थ्यो के अरे कान्छी, अब पैसा पनि डयौ, अब भेट हुन्नै के हो खै, तिमी आउन्यौ।
लौ किन नआउने हो र दिदी, फेरि पनि आइहाल्छु नि।
आए पनि त उतै बेसीतिर दाइ भाउजूकोमा बसाउली के अरे, यता किन आउलेउ र, यता त आउन्ने होला।
जन्मे हुर्केको सालनाल गाडेको ठाउँ हो, कसरी भुल्न सकिन्छ र दिदी, आइहाल्छु नि।
ल ल नभुल्नु, आज त बेसी दाइ भाउजू कहाँ गएर बस्ने होला के अरे।
होइन दिदी, सिधै जान्छु, अहिले काम पनि बनेन, पछि आउनु पर्ला नि।
ल ल हुन्छ जाऊ, ढिला होला जाऊ।
ल ल हुन्छ, बस्नु है त।
ल ल जाऊ।
पानी पनि आएको आइ भएर कोदो पनि सुकाउन पाइएन। आज बल्ल आज अलिअलि घाम लाएर निकालेको, अब कहिले सुक्ने हो, धमाल धुमुल गरिएछ, के गर्ने। घाम ए पानी आएको आइ आएको आइ गर्ने कि पानी पनि कति आएको कुन्नि पानी पनि यो महिनाभर त पानी रहेछ क्या, त्यही भएर बिसुन सुकाउन पनि पाइएन। आज त अलिअलि घाम लाएर सुकाएको कुन्नि।
आमा नमस्ते।
नमस्ते। कहाँबाट कहाँबाट आउनुहुन्छ? म त चिन्दिनँ है।
ए मलाई चिन्नु भएन?
नै।
ए यो घरमा पहिला बस्नुहुन्थ्यो नि, उहाँहरू अहिले त तल बेसीतिर बस्नुहुन्छ।
अँ उतै बस्न गयो होला।
यो घर त खाली थियो होला है?
खाली थियो त्यहाँ, हामी आएर बसेका छौँ, खाली थियो, हामी ओ लेखा बसेका थियौँ, त्यहाँबाट फेरि यहाँ आएर बस्यौँ।
ए हजुर।
खाली घर केलाई राख्ने, तलै झर्ना भयो, अहिले सुबिस्ता होला भयो, महिना भयो।
ए कति भयो नि तपाईँहरू बस्न थालेको? ए भर्खर भर्खर बस्न थाल्नु हो?
भर्खर भर्खर बसेको, बल्ल आएर बसेका छौँ।
ए हजुर हजुर।
ओ खोला आएर त्यस्तो गरेछन्, अब के गर्ने, बहन त पहिरो गएछ कहाँ, त्यस्तो गराएको छ।
ए पहिरो गएछ हो नि त, त्यही त नि।
अब उहाँ पनि त्यस्तै भएर आइयो, यहाँ पनि अब त्यस्तै छ, अब के गर्ने, दुःख क्या।
हजुर हजुर हो त नि आमा। हजुर हजुर। ए कोदो सुकाउनु छ?
अघ कोदो सुकाउनु लाग्यौँ त नि, पानी आएको है, आज घाम लागेको थिएँ, त्यही भएर सुकाइदियौँ कि रे, सुक्न के गर्छ, धमाल धुमल गरिएछ।
हजुर। होइन घाम त अब तल तल त पुरा पानी आएर भिजेर म त यी लसपै परेर आएको थिएँ। अनि फेरि उता माथि आउँदाखेरि फेरि यसो
हो त नि, ठुला छन् क्या पानी, कति ठुलो पानी आएको, खोला तर्नै सकिन्न।
हिँड्दै हिँड्दै शरीरको कपडा भिजेको पनि फेरि सुको।
हो त, सुक्यो नि। यहाँ त जतै खोला नाला बढेर भन्नुहुन्छ, कस्तो छ कस्तो, यता त जतै दुःख।
त्यही त त्यही त नि। अनि को को बस्नु त घरमा?
को को नि छौँ, बुहारी नाति म छौँ, तिनजना छौँ। तपाईँ कहाँबाट आउनु मैले त चिन्दिनँ त।
ए म त अलिक तलैतिरबाट आएको।
हजुर।
यो घरमा बस्नुहुन्थ्यो नि पहिला, हो उहाँको बहिनी कान्छी,
अँ अँ
कान्छीको म जान हो।
ए हो र,
खोज्दै आएको, फोन नलाएर फेरि हेर्नु न।
कुन त यता गाउँतिर जान्छु भन्थे, कता गयो म त देखेन।
ए यहीँ छन्, आउन त यहीँ गयो मा यहाँ।
आउन त यतै आइकियो, आउनलाई आएको गाउँ
ए त्यही त फोन हान्दाखेरि नलाग्ने, लाइन पनि छैन रहेछ।
न छैन। आज कति दिन भयो लोन पनि आएन, केही नि आएन, कता गयो कुन त, लोन पनि गयो।
ए त्यसो भए माथि यही गाउँतिरै छन्।
यतै गाउँतिर त होली नि।
ए ल हुन्छ, त्यसो भए जान्छु आमा म है।
लौ त नि भरै।
ल हुन्छ, फेरि पछि फर्कन्छु र पसौँला।
ल ल हुन्छ हुन्छ।
ल हस् हस्।
ए अचम्मै कहाँबाट आउनुभयो यस्तो आकाशबाडी चाहिँ भएर?
ए
हजुर नमस्कार नमस्कार नमस्कार।
नमस्कार दिदी, किन आत्तिनु हो त नि? किन आत्तिनु हो त नि मलाई देखेर?
ए बुढी जाने बुढो आउने, के भएको यस्तो लुकामारी जस्तो?
बुढी जाने
हजुर
होइन, के भन्नुहुन्छ? मैले त कुरै बुझिनँ त।
मैले आफै कुरो बुझी छैन, हजुरलाई के कुरा बुझाउने हो र मैले?
अनि खै त कान्छी? कान्छी त यहीँ आइछन् अरे भनेर तलतिर हजुरआमाले भन्दै हुनुहुन्थ्यो।
त्यही त भन्दैछु मैले, बिहान कान्छी गइन्, अहिले तपाईँ आउँदै हुनुहुन्छ।
के भन्नुहुन्छ? कान्छी गइन् अरे? अनि कहाँ गइन् त?
कान्छी त बिहानै हो गएको, तपाईँ के कामले आउनु खै, कहिले आउनुभएको?
अनि तपाईँसँग कहाँ जान्छु भनेर गएको हो नि त कान्छी?
होइन बुढाबुढीको केही बात भएको होइन र?
अब कुराकानी त फोनमा हो के रे, फोन कति दिन भयो हानेको छु हानेको छु, लाग्दै लाग्दैन। अहिले पनि अघि हानेको लागेन। अनि कहाँबाट कुरा हुनु, कुरै भएको छैन।
यता त लाइन पनि छैन, अब मोबाइलमा चार्ज नै छैन, आज कति दिन भइसक्यो।
अनि तपाईँसँग के भन्दिन् र कान्छीले? केही त भनिहोलिन्।
अब बुटोल जाने हो भनी थिइन्, मसित अलिअलि पैसा थियो अनि त्यही दिएँ, आत्ति थिइन् अनि गइन्।
ओहो, पक्कै भने के हुन् नि बुटोल जाने भनेर? ढाँट्नु भएको त होइन नि।
अब नि तपाईँलाई मैले किन ढाँट्दा, हाम्रो बिहान राजेशलाई फोन गरेको फोन लाएन, अनि फेरि गाडी छुट्छ कि भनेर बिहानै गइन्।
ठिकै छ दिदी, म फर्किन्छु त्यसो भए।
यो पकाएको खाना छ खाएर जाने हो, के को भोकै जाने हो? आउनुहोस्, पाकेको भान्सा त खाना पर्यो नि, भोकै जाने होइन, आउनुहोस् आउनुहोस् आउनुहोस्।
हुन त हो कि रे, त्यही पनि फेरि।
बान्ने हो कसरी कसरी बान्ने, होस्ती कसरी बान्ने?
यसो नि भएन उसो नि भएन, लु खा। ए
आएको छ खुरी खेलेको छ,
मेरो बिमारले
के हो?
आएको छ खुरी खेलेको छ, ल त
देखाएर बाँध्न पर्छ।
अलि भन्दा अलि बलिएर भन, अलि बलिएर भन त, अलि बलिएर।
कसरी बान्ने? अझै बलिएर बान्ने, कसरी बान्ने? आज खुरी खेलेछ, खुरी खेल्न छन् खेल्छ, त्यहाँबाट एक थाल
मेरो के गल्ती छ र बाँधेर?
अझै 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 क्यार नगर, भैँसिया भकरा लगाएर बाँधिदिउँला भैँसीसित।
भात खाएर ल त दामलाले बान्न पाए नि हुन्थ्यो का डाँट्न लर।
मेरो गल्ती देखाएर बाँध्न पर्छ।
जतिसुकै आउँदै आउँदै न्यु खोज्दै गर्ने गाँठी,
अलि कसेर बान्नु त, अलि कसेर बान्नु। आएको छ खुरी खेलेछ।
बुढो मान्छेलाई फकाइ फकाइ ल्याएर बाँधेका छौ, मलाई मारेर फाल।
अहिले यहाँ थाममा बानेछु, अझै एकछिन क्याचक्याच गर्ने हो भने भैँसिया
फकाइ फकाइ ल्याएर बाँधेर छौ,
ओ यता पनि हो त नि, यो पेट पनि कसिदिन
जाम्ला भन्ने, भैँसिया जाम्ला,
के गल्तीले बाँधेर
पाए नि।
भैँसिया जाम्ला भन्ने, भैँसिया जाम्ला।
रहेछौ? भैँसी जाम्ला, भैँसी जाम्ला।
जात्री गरौँ खुरी खेलो, जात्री खुरी खेलो, जाति बित्ति गरे गर्न पनि।
यो बुढालाई बाँधे बाँधे खाएँ म।
भैँसीसित बाँध्छु भन्ने, मलाई लहर बाँध्नु त भैँसीसित।
भैँसिया भकरा बानेसी घाँस खाने रहेछौ कि भात खाने रहेछौ थाहा हुन्छ के बल्ल?
लौ त नि, घाँसै खाला, घाँसै खाला, लहर बाँध्नु त मलाई। ठिकै बाउका छोरा रहेछौ,
बाउका छोरा भएर त बान्निएको ती।
बान्ने हो त नि, कसरी बान्ने रहेछ फेरि?
भैँसिया बगरा ल र दामलाले कसेर बानेपछि यो बुढालाई बल्ल तमा आउँथ्यो कि।
कसरी बाने, कसरी बाँध्नु त, भकरा लहर बाँध्नु त, के हुने रहेछ?
आएको छ खुरी खेलेछ, एक थाल भात खाएछ गएछ, कति हैरान पारै पार्ने नि। आरप लाछ लाछ, खालि मङ्गाली छोराको सहारा लास बन्छ जतिखेर
हल त नि, हल त नि।
अरे बुढालाई जिनो घाँस हालिदिने हो का?
आज यसलाई खरै हालिदिने हो, छुट्यो घर बल्ल होसमा आउला।
बरु मारेर फाल न, मलाई किन सताउँछ? मेरो छोरा त मार्यो, मलाई नि मारेर हाइसुक्क हुन्छ।
मारेको भन्ने के छ, कसले देखेको?
देख्न पर्छ र कहाँ मरो त?
जति गएर खुरी खेले नि, जति भने पनि भात खान दिन्छन् भनेर आउँदै खुरी खेल्दै के लास के सास चाहियो भन्दै खुरी खेल्दै गरेपछि त जति गरे नि भात खान दिन्छन् भनेर आएको यो पल्केर यस्तै गुवाउन्जारी बानेपछि बल्ल होसको गोली खान्छ बल्ल।
होला।
हामीले कति पटक भनिएको तिमीलाई, फुरुक्क गएर घर गएर थपक्क बस भनेर भन्ने। जतिसुकै आउने न्यु खोज्ने, न्यु खोज्ने, छोरो चाहियो अरे, लास चाहियो अरे, कतिर सास चाहियो अरे, यही खोजी खाऊ को बल्ल, यही खोज्नलाई छ बल्ल खाऊ। बल्ल त भयो अघि त्यहाँ बानेसी बानेर पल्टाएपछि त बल्ल खाऊ।
सास त बल्ल आउँछ, सास आउला नि बल्ल।
अझै एकछिन कराउने हो नि।
मेरो बा कहाँबाट आयो नि, मेरो छोरो कहाँबाट आयो नि, मेरो बा मैले त मारे भने त्यहाँ नि।
तिम्रो बा होइन, म तिम्रो छोरो हुँ का? कसले गरे जस्तो? हँ,
खबरदार,
म छोड्ने छैन मैले
खबरदार।
यसरी बान्ने।
हेर्नुहोस् ज्वाइँ साहब, तपाईँका बाले मेरो छोरालाई मार्यो भनेर यहाँ गर्ने विधि गर्नु, त्यही भएर हामीलाई त बसी खानै दिनु होइन, त्यही भएर आज यसो बानेको हामीले त्यस्तो केही गरे होइनौँ तपाईँको बालाई।
अँ, धेरै राम्रो भएछ। एउटा दाउराले ठ्याक्क हानेर मारे त अझ राम्रो हुन्थ्यो नि, गरेनौ?
कहाँ त्यस्तो गर्न आउँदो रहेछ ज्वाइँ साहब? हामीले त त्यस्तो के गर्दा राम्रो नि, पुसै सधैँ आउनुहुन्छ होइन बुढी? हामीले कति मिठो मिठो पकाएर सम्मान तरिकाले खिलाउँछौँ, हामीले त्यस्तो त गरे होइनौँ ज्वाइँ साहब, राम्रै व्यवहार गरे हम। तर आज यसो बानेको जति हो हामीले त्यहाँ। तर पुसाइँले के गर्नुहुन्छ भने हामीलाई सधैँ मेरो छोरो मारिस, के लास टक्कर के सास टक्कर भनेर हैरानै गराउनुहुन्छ हामीलाई।
चुप! अब त्यो बोली बन्द गर्नुहोस्। म यो गाउँ छोड्ने बेला के भनेर गएको थिएँ छ याद? मेरो बाउले यस्तो गर्नु त नहुने हो नि, यस्तो दुःख दिने। यसो गर,
मलाई आज मारेर फालेर गिद्दालाई मासु खुवाउनु थिए, तँ आइस र पो मेरो जिउ बाँच्यो।
चिन्ता नगर बा, म आएका।
त्यस्तो पाप नबोल्नु है पुसै, हामीले त्यस्तो भनेका नि छैनौँ, सोचेका नि छैनौँ।
मलाई त नचाहिने बोल्ने, मेरो छोरो नआएको भए मलाई मारेर गिद्दालाई मासु खुवाउनु थियो।
चिन्ता नगर का बा, म आएको छु अब, चिन्ता नगर। बरु भन तिमी यहाँ किन आएका हौ? यिनीहरूसँग त मेरो त पुरानो हिसाब किताब चुक्ता गर्न बाँकी नै छ का।
त नभेटिएर खोज्दै आएको थिएँ, त नभेटी के सास चाहियो के लास चाहियो भनेर म आएकै छु, आएको छु, यहीँ बसेको नि छु।
ठिकै गर्यौ, छोराको लागि त्यति त गर्न पर्यो। अनि जेठान साहब, तपाईँ कि प्यारी क्या पुतली बहिनी कहाँ छन्? कहाँ पठाइयो?
बहिनी त अहिले त बुटोलतिर छन् ज्वाइँ साहब।
किन बुटोल? सालासँग कति कमिसन खाइयो अनि बिहा गराइयो, फेरि बुटोल पठाइयो होइन?
नचाहिने कुरो नगर्नुहोस् है ज्वाइँ साहब। बहिनी जहाँ गइछन् आफ्नै इच्छाले गइछन्, हामीले कसैलाई भिडाएर कमिसन नि खाएको छैनौँ, कसैलाई उ गरेको छैनौँ।
अब हामीले छोड्नेवाला छैनौँ। तपाईँ कि बहिनी पुतलीद्वारा पीडित हामी दुईवटा, त्यो स्याङ्जाको र म दुईवटा जार मिलेर जार सङ्गठन खोलेछौँ हामीले। त्यो आउँदैछ अहिले।
दुई होइन तीन। म पनि पुतली मार्फत पीडित हुँ। मलाई पनि यो जार सङ्गठनमा सदस्य दिइयोस्।